गतेदेखि लागू हुने भन्ने कुरा राजपत्रमा निस्किन्छ, तर राजपत्र कहिले निस्किन्छ भन्दा असोज कार्तिकमा आएर निस्किन्छ। अनि जहिले राजपत्र निस्किन्छ त्यो बेलादेखि नै दिन्छु भनेर चाहिँ व्यवस्थापकहरूले न्यु खोलिदिएर साउनदेखिको पैसा खाइदिने गर्छन्, जसले गर्दा श्रमिकहरूले यसै पनि न्यून पारिश्रमिक छन्, यसै पनि पाउँदैनन्। त्यसलाई पनि चाहिँ आएर 2-3 महिना चाहिँ चोरेर, 2-3 महिना ढाँटेर छलेर चाहिँ नि राजपत्र प्रकाशित हुन्छ, जसले गर्दा श्रमिकहरू व्यापक मर्कामा परेका छन् भन्ने कुरो चाहिँ यहाँ उल्लेख गर्नुभयो। अनि रोजगारदाताले त्यसैमा बार्गेनिङ गरेर मजदुरहरूलाई दुःख हैरानी दिने काम पनि गर्दै आएछ। यसै पनि हाम्रो देशको न्यूनतम ज्याला अत्यन्त बाँच्न नपुग्ने छ, त्यही पनि कार्यान्वयनका जटिलताले समयमा अनि सबैले पाउने अवस्था छैन। यसको परिणाम के छ भन्दा गल्फको तातो खाडीमा तातो घाममा गएर चाहिँ श्रम बेच्न बाध्य हुनुपर्ने अवस्था चाहिँ नि देखिन्छ। त्यसैले गर्दा हामीले के चाहिँ नि यहाँ राख्न खोजेका छौँ भने न्यूनतम वेतन 17,300 यहाँ उल्लेख गर्नुभयो जुन तोकिया छ त्यो पनि कार्यान्वयन हुँदैन। एउटा चाहिँ सरकारी पिएन जसले 26,000 पाउँछ, अर्को चाहिँ कारखानामा काम गर्ने श्रमिकले अथवा चाहिँ विभिन्न प्रतिष्ठानमा काम गर्ने श्रमिकले चाहिँ 17,300 पाउँछ। अनि एउटै श्रमिक सरकारी पिएन तहको चाहिँ नि कर्मचारीले 26,000 पाउने, निजी क्षेत्रमा काम गर्ने चाहिँ श्रमिकले चाहिँ 17,300 पाउने, त्यो पनि चाहिँ कार्यान्वयन नहुने, अन्य खालका जेल जालझेल गर्ने। यति चाहिँ नि न्यूनतम पारिश्रमिकले चाहिँ नि खाना नि पुग्दैन, विभेद गर्न मिल्छ। न्यूनतम भने त आधारभूत आवश्यकता पुरा गर्ने कुरा होला नि। एउटालाई 26,000 चाहिने, एउटालाई 17,000ले पुग्ने भन्ने यो न्यायसङ्गत कुरा हो र यो न्यायसङ्गत भएन भन्ने पनि एउटालाई 26,000 एउटालाई 17,000 भन्ने कुरो त्यो न्यायसङ्गत हुँदैन भन्ने लाग्छ। अनि हाम्रो सरकारको नारा चाहिँ के हुन्छ भने सुखी नेपाली समृद्ध नेपाल। अनि 17,300 दिएर सुखी नेपाली समृद्ध नेपाल बन्छ त? बन्दैन। नारा मात्रै लाउनका लागि त सुन्दा त एकदम मिठो छ, तर त्यो नाराभित्र चाहिँ जुन पीडा लुकेको छ त्यो चाहिँ बयान गरेर साध्य छैन। अनि गरी खाने आधारभूत तहका जनताको चाहिँ नि स्तर माथि नउकासिकन, गरी खाने वर्गको चाहिँ उत्थान नगरिकन, गरी खाने वर्गको चाहिँ नि जीवनमा मलमपट्टि नलगाइकन अनि यो सुखी नेपाली समृद्ध नेपाल नारा सार्थक हुन्छ, यो नारा मात्रै सीमित रहन्छ। त्यसैले गर्दा सरकारको यस्ता कुराहरूमा पनि ध्यान जानुपर्छ भन्ने कुरो म आह्वान गर्न चाहन्छु। यही नै हो विकासको मापन गर्ने चाहिँ प्रक्रिया। अहिलेको पछिल्लो देशहरूमा चाहिँ नि ब्राजिलको कुरा गर्नु, चिन, Japan, Korea, Vietnam, Singapore, Thailand जस्ता देश मुलुकले अहिले विकास गर्नुको मूल कारण के हो भन्दा उनीहरूले चाहिँ नि तल्लो आय भएका, तल्लो चाहिँ गरिब किसान, गरिब श्रमिक वर्गको चाहिँ नि आयलाई बढाए, उनीहरूलाई चाहिँ खान पुग्ने ज्याला, उचित ज्याला चाहिँ दिन थाले। त्यसले चाहिँ उनीहरूको विकासको चाहिँ नि फड्को उनीहरूले मार्दै गए। हामी कहाँ के सोचिन्छ भन्दा गरिबलाई दमन गरेरै राखिरहने, पुँजीपतिहरूको चाहिँ पक्ष पोषण गर्ने, त्यसबाट देश विकास गर्दैछौँ भने ठुल्ठुला गोटी हाँक्ने जुन राज्य सत्तासीनहरूले गरिरहेछन्, यो सरासर गलत छ। यदि यसमा सुधार नगर्ने हो भने, यो अहिलेको परिस्थितिमा चाहिँ परिवर्तन नगर्ने हो भने अहिले धेरै वर्ष पछाडिसम्म हामीले यस्तै दुःखहरू चाहिँ भोगिरहनु पर्ने अवस्था छ। न्यूनतम पारिश्रमिक वृद्धि गर्ने कुरा बजेटमै राखेर जानु पर्यो, बजेटमै यसलाई चाहिँ समेट्नु पर्यो। बजेटमा नराख्दा के हुने भयो भन्दा न्यूनतम वेतन भनेर चाहिँ घोषणा गरिदिन्छ साउनमा, बजेटमा समेटिया हुँदैन। बजेटमा नसमेटे पछाडि अनि मालिकहरूले दिन आनाकानी गर्छन्, रोजगारदाताले दिन आनाकानी गर्छन्, आउटसोर्सिङ कम्पनीहरूले दिन आनाकानी गर्छन्, अनि सधैँ त्यसैमा लडाइँ झगडा गरेर बस्नुपर्ने अवस्था छ। अरू हाम्रो चाहिँ नि माग के हो भन्दा यसलाई चाहिँ बजेटमै समेटेर चाहिँ जानुपर्छ, बजेटमा यसलाई घोषणा गर्नुपर्छ, त्यस पछाडि सबैले यसलाई कार्यान्वयन गर्न बाध्य हुनेछन् भन्ने हाम्रो चाहिँ नि भनाइरहेको छ। त्यसैले गर्दा यो पटकदेखि बजेटमै यसलाई चाहिँ समेट्ने व्यवस्था गरियोस् भन्ने, कम्तीमा बाँच्न पुग्ने ज्यालाको व्यवस्था हुनुपर्छ भनेर हामीले भन्दै आएका छौँ। बाँच्न पुग्ने ज्यालालाई हामी उचित ज्याला भन्छौँ। अहिले हामीले पाइरहेको ज्याला चाहिँ उचित ज्याला होइन। अहिले हामीले पाइरहेको ज्याला चाहिँ गरिबी उन्मुख ज्याला हो, जुन ज्यालाले हामीलाई गरिबीतिरै धकेल्छ, समृद्धितिर धकेल्दैन। आज ल्यायो रासन ल्यायो, कपडा केले किन्ने, कपडा ल्यायो छोराछोरीको फिस केले तिर्ने, छोराछोरीको बिहे तिर्यो, पाहुना पाछा केले पाल्ने, झन् गरिबीतिरै धकेल्ने ज्याला छ। त्यस्तो गरिबीतिर धकेल्ने ज्याला भएर भएन, उचित ज्याला, कम्तीमा बाँच्न पुग्ने ज्याला, फेयर वेज चाहिँ चाहियो। हुन त ज्याला अर्को पनि हुन्छ, पर्याप्त ज्याला, त्यो चाहिँ अलिअलि चाहिँ जोगाएर चाहिँ पछि पनि खर्च गर्न मिल्ने ज्याला हो, त्यो त कल्पनै नगरौँ अहिले हाम्रो देशमा।
कम्तीमा यो गरिबी उन्मुख ज्यालाबाट बाँच्न पुग्ने ज्यालासम्मको चाहिँ व्यवस्था हुनुपर्छ। र अहिले त न्यूनतम ज्याला बढाउँदा पनि 10-15 सय बढायो, 2 वर्ष चाहिँ अब चुप लायो बस्यो, त्यो खालको अवस्था छ। यसको अन्त्य गर्नुपर्छ यदि साँच्चीकै हामी चाहिँ समृद्धितर्फ जाने हो भने। यसमा म चाहिँ जाँदा व्यवस्थापकलाई पनि अहिलेको आर्थिक बर्डन कम भएर जान्छ, श्रमिकले पनि अप्ठ्यारो पर्दा चाहिँ संरक्षण पाउँछ, दुइटैलाई फाइदा हुने कुरो यो किन राज्यले गर्दैन? राज्यको खल्तीबाट 5 पैसा पनि जाँदैन, त्यहाँ कि श्रमिकले पैसा हाल्छ कि रोजगारदाताले पैसा हाल्छ। राज्यको 5 पैसा पनि खर्च नहुने कुरा राज्यले किन कन्जुसाइ गर्छ, किन चाहिँ श्रमिकको चाहिँ मुद्दामा चाहिँ उसले चाहिँ उपेक्षा गर्छ? यो चाहिँ हामीले बुझ्न नसकेको कुरो हो। यद्यपि अहिलेको चाहिँ सत्तामा चाहिँ ट्रेडयुनियनकै नेता लामो समयसम्म ट्रेडयुनियनको अध्यक्ष भएका मान्छे चाहिँ प्रधानमन्त्रीका सल्लाहकार छन्, ठुल्ठुला कुरा गर्छन्, मिठा मिठा चाहिँ अन्तर्वार्ता दिन्छन्, तर व्यवहारमा चाहिँ के पनि गर्दैनन्। यस्तो कुराको चाहिँ अन्त्य हुन जरुरी छ। र अहिले चाहिँ सबैभन्दा पछिल्लो काल विशेष गरी यो सेक्युरिटी क्षेत्र र आउटसोर्सिङ क्षेत्रमा चाहिँ नि श्रम ऐन दफा श्रम ऐन 2074 को कमजोर छिद्र प्रयोग गरेर चाहिँ नि सबैलाई चाहिँ अनौपचारिकरण गरिँदैछ, सबैलाई आउटसोर्सिङमा लिएर जाँदैछ। आउटसोर्सिङ गर्न एउटा कम्पनीमा 20% भन्दा बढी मान्छे आउटसोर्सिङ गर्न पाइँदैन। 80% मान्छे नियमित प्रकारको रोजगारी दिनुपर्छ 80% मान्छेलाई। तर अहिले के भन्दा 100% मान्छेलाई चाहिँ नि अनौपचारिकीकरण गरिँदैछ, सबैलाई आउटसोर्सिङमा राखिँदैछ र अधिकारको शोषण गरिँदैछ, अधिकारबाट कुण्ठित गरिँदैछ। जसले जोगाउने र श्रमिकमाथिको शोषणको चाहिँ अन्त्य गर्ने हो भने सबै ट्रेडयुनियनहरू एकै ठाउँमा आउनुको विकल्प छैन। छुट्टा छुट्टै चाहिँ नि बसेर कसैले पनि अधिकार चाहिँ हासिल गर्न सक्दैन। त्यसले गर्दा समयमै सबै ट्रेडयुनियनहरू एक ठाउँमा आएर दबाब सिर्जना नगर्ने हो भने आगामी दिन अझ चुनौतीपूर्ण र अझ कठिन बन्ने देखिन्छ। तसर्थ म यही मञ्चबाट सरकारसँग न्यूनतम वेतनसँगै बजेटमा समेटेर चाहिँ जारी गर्न र त्यस्ता सम्पूर्ण ट्रेडयुनियनहरूलाई एकै ठाउँमा उभिएर श्रमिकका मर्यादित कामको ग्यारेन्टी गर्ने काममा हातेमालो गरेर अगाडि बढ्न आह्वान समेत गर्दछु। र यो कार्य।